आदरणीय दर्शकवृन्द नमस्कार। एल्गोरिदमको नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। चलचित्रलाई अभिव्यक्तिको सशक्त माध्यम मानिन्छ। आफ्नो जीवनमा, आफ्नो समाजमा र आफ्नो देशमा भइरहेका विभिन्न घटनाहरूलाई निर्देशक, निर्माता एवं कलाकार मिलेर एउटा चलचित्र निर्माण गर्छन् र त्यही चलचित्र मार्फत आम दर्शकमाझ, आम सर्वसाधारणमाझ मनोरञ्जन र सन्देश दिने प्रयास हुन्छ। यद्यपि चलचित्रको जनराहरू फरक हुन सक्छ, कुनै चलचित्र सोसल ड्रामा जनरामा बन्न सक्छ, कुनै चलचित्र सस्पेन्स वा थ्रिलर जनरामा बन्न सक्छ। यहीबीच आगामी वैशाखको 21 गते एउटा मनसरा चलचित्र रिलिज हुँदैछ। आजका मेरा अतिथि यसै चलचित्रका निर्देशक, लेखक हुनुहुन्छ। यद्यपि उहाँको अरू छुट्टै परिचयहरू पनि छ। कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, पटकथा लेखक हुनुहुन्छ, कथाकार हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु, उपेन्द्र सुब्बा। उपेन्द्रजी, welcome to algorithm.
हजुर।
अब कुराकानी सुरु गर्नु अगाडि एल्गोरिदमको एउटा सानसानो क्राफ्ट जस्तो केही खण्डहरू बनाएको छु मैले।
हजुर, हजुर।
कबाट कविताको सफर, खबाट खरानी भएका सपनाहरू, गबाट गल्ली सडक र सिनेमा, घबाट घरहरूको कथा, ङमा केही बोनस प्रश्नहरू।
हजुर।
ल, कबाट कविताको सफर। दाइ, पूर्वी भूगोलको, पूर्वी समाजमा जन्मिएको हुर्केको मान्छे, कवितासँगको यात्रा, कवितासँगको लगाव, तपाईँको लेखन यात्रा कसरी सुरु भयो, त्यहाँबाट सुरु गरौँ न दाइ।
हजुर। तपाईँले भने जस्तै म पूर्व लिम्बुवानमा जन्मेको। मेरो समाज चाहिँ मुन्दुम, पालम, ख्याली गाउँदै रमाउँदै हुर्केको समाज पर्छ। यस सुविधाले पनि म कवि भएँ क्यारे म। किनभने कविता नलेखेर पालम गाउनेहरू चाहिँ साह्रै साह्रै ठुल्ठुला कविहरू छन् हाम्रो गाउँमा, समाजमा। तर गाउँदेखि म छुटेर अरू समुदायसँग उठबस गरेपछि या घुलमिल पछाडि चाहिँ मेरो सायद पालम काम लागेन होला। पालमले चाहिँ मेरो कुरा, पालम बुझेनन् मेरो साथीभाइले अथवा समाजले, अरू मेरो सम्बन्धमा आएकाहरूले। तब मैले कविता सुरु गरेँ होला, होइन? यस्तो नै सोच्छु म चाहिँ। अरू समाजसँग नजोडिएको भए, अरू समुदायका साथीभाइसँग मेरो सम्बन्ध नजोडिएको भए, गाउँमै बसेको भए सायद म पालम गाउँदै बसिरहेको हुन्थेँ, मुन्दुम वाचन गर्दै बसिरहेको हुन्थेँ, ख्यालीमै म रमाइरहेको हुन्थेँ। कविता मलाई जरुरत पर्दैन थियो। यसरी मेरो सुरुवात भयो कविता चाहिँ।
दाइ, के भनिन्छ भन्दाखेरि हरेक मान्छे एउटा तन्नेरी उमेरमा जो पनि कवि बन्छ, गजलकार बन्छ, शायर बन्छ भनिन्छ। यद्यपि त्यसलाई चाहिँ कतिसम्म, कतिको निरन्तरता दिन्छ, कसले निरन्तरता दिन्छ भन्ने कुरा एउटा पाटो हुन्छ। तपाईँ चाहिँ ठ्याक्कै कुन उमेरबाट चाहिँ कवि हुनुभयो?
कविता छापेको त मेरो 24-25 वर्षै थियो होला। कविता मेरो छापिएको चाहिँ तपाईँले भने जस्तो त्यो एउटा उमेरमै जहाँ भाषाको समस्या पर्छ, अब विशेष भाषा आवश्यक पर्छ मान्छेलाई, त्यतिखेरै सुरु भयो होला मेरो पनि सायदै। म 16-17 वर्षदेखि घरदेखि बाहिर आएँ, गाउँदेखि बाहिर आएँ, कलेज पढ्ने सिलसिलामा। त्यस पछाडि मेरो समुदाय छुट्दै आयो। त्यस पछाडि नै हो मेरो कविता सुरु भएको। भनेपछि तपाईँले भने जस्तो त्यो उमेरलाई हो कि बा केलाई आवश्यक पऱ्यो मलाई कविता, तर मेरो त्यो चाहिँ निरन्तर भएर आयो, निरन्तरता पायो।
दाइको खासमा बचपन चाहिँ कस्तो थियो? पूर्वी समाजको भूगोल भन्ने बित्तिकै हामी चाहिँ के सोच्छौँ भन्दाखेरि पश्चिमको मान्छेले चाहिँ एकदम समृद्ध होला, त्यहाँको परिवार, त्यहाँको बच्चाहरू चाहिँ एकदम सुख, होइन, त्यसरी उपभोग गरेर चाहिँ हुर्किन्छन् होला भनेर सोच्छौँ। दाइको बचपन चाहिँ कस्तो थियो?
यस्तो थियो, म अलिक अगाडिको जमानाको भएँ। सायद दुःख भन्ने चाहिँ दुःख थिएन, तपाईँले भने जस्तो दुःख भन्ने चाहिँ थिएन, किनभने त्यहाँ सुखिलो मान्छे कोही थिएन। कस्तो थियो भने त्यहाँ धनी भनिएकाहरूले पनि घाँसै काट्नु पर्थ्यो उनका छोराछोरीले, हामी जस्तै मेहनत गरिरहेको हुन्थ्यो। गोठाला जानु परेको, घाँस दाउरा गर्नु परेको, अनि उब्रेको समय स्कुल जाने हो सँगसँगै।
त्यहाँ चाहिँ त्यसलाई दुःख मान्ने त कुरै भएन होइन। त्यसरी सोच्ने हो भने त दुःख भन्ने थिएन। तर पूर्वी ठाउँ चाहिँ मलाई भोकमारी भन्ने चाहिँ थाहा भएन।
ए,
भोकमारी खानेकुराको अभाव चाहिँ थिएन नि, पक्कै थिएन। होला कतिले ज्याला मजदुरी गर्नु पर्यो होला या के गरेर छाक टार्नु पर्यो होला, एउटा कुरा भयो। तर कोही मान्छे भोकमरी पऱ्यो अरे भने यस्तो चाहिँ कथा थिएन।
गाउँदेखि काठमाडौँसम्मको यात्रा चाहिँ कसरी सुरु भयो? के प्रसङ्गमा, कुन विषयवस्तु, कुन घटनामा वा कुन समय र कालखण्डमा आइपुग्नु भयो काठमाडौँ चाहिँ?
काठमाडौँ चाहिँ म गीतहरू लिएर आएको थिएँ पहिलोचोटि। त्योभन्दा अगाडि त आएँ गएँ होइन, आफ्नो पारिवारिक कामले आएँ। तर काठमाडौँ आउने निहुँ चाहिँ मैले बनाएको चाहिँ अथवा यो सर्कल पाउने चाहिँ मेरो गीतको सन्दर्भ थियो।
गीतका पङ्क्तिहरू बोकेर काठमाडौँ आइपुग्नु भयो।
हजुर हजुर। एकजना साथी दिपराज कुरुम्बङ भन्ने मेरो अन्य मेरो उमेरले अलिकति साइनोले बाजे पर्ने, उहाँले प्रड्युस गरिदिन्छु, लगानी लगाइदिन्छु, यो गीतहरू रेकर्ड गर तिम्रो भनेर मलाई काठमाडौँ पठाउनु भएको थियो कि 2 लाख रुपियाँ बोकाएर।
ए, यो कति सालको कुरा हो यो चाहिँ?
अनि यो 57को कुरा, 2 लाख रुपियाँ बोकाएर पठाउनु भएको थियो।
ए,
अनि उहाँ अलिक पछाडि आउनुभयो, तर मैले त्यो गीत चाहिँ एल्बम चाहिँ निकालिनँ, कविता सङ्ग्रह चाहिँ निकालेर गाउँ फर्केँ। यस्तै चाहिँ सन्दर्भ थियो। त्यो चाहिँ कस्तो हो भने गीतहरू चाहिँ रेकर्ड भयो 5-6 वटा जस्तो। अनि गर्दा गर्दै राजन सरहरूसँग भेट भयो, राजन मुकारुङ सरहरूसँग, श्रवण दाईसँग गर्दै गर्दा चाहिँ गीतभन्दा चाहिँ कवितै अलिक गहकिलो विषय रहेछ भन्ने आयो सन्दर्भले, गफैले। गीतकारभन्दा कवि ठुलो मान्छे हो कि जस्तो लाग्ने गरी साथीहरूको गफमा आयो क्या।
हो, त्यो चेत पनि बढ्दै जाँदो रहेछ, साहित्य चेत पनि त्यो हिसाबले पनि हो।
अनि मसँग कविताहरू थिए 30-40। अनि राजनजीले मेरो कविताहरू पढेपछि चाहिँ हट किताब निकाल्नुपर्छ भनौँ, किताब फेरि सस्तो गरी निस्किँदो रहेछ, मलाई थाहा भएन।
ए, गीतहरूको भन्दा
अनि गीतभन्दा कविता सस्तो गरी बनाऊ। अनि चाहिँ मैले डाँडामाथिको घामजुन भन्ने एउटा सङ्ग्रह बनाएर घर फर्केको थिएँ।
हो।
अनि त्यस पछाडि चाहिँ कस्तो भयो भने साथी सङ्गति चिनजान भयो, कविहरू सङ्गीतकार यस्तो कलाकार साथीभाइहरूसँग भेटभाट चिनजान भएपछि चाहिँ आइजै मेरो घर काठमाडौँ, नत्र म आउँदिनँ थिएँ।
त्यति बेला सपना भनेको के गीतकारै बन्छु भन्ने थियो कि वा के थियो तपाईँको सपनाहरू चाहिँ?
सपना चाहिँ मेरो सानो मसिनै थियो, कस्तो भने परिवार पाल्नुपर्छ, मैले 2-4 रुपियाँ कमाउनुपर्छ, जसको लागि चाहिँ म विदेश जानुपर्छ भन्ने थियो सपनाहरू चाहिँ। खासा चाहिँ नढाँटी भन्दा चाहिँ होइन, अब त्यस्तो म कुनै बेला लेखक बनौँला या निर्देशक बन्दैछु या यस्तो यस्तो सपनाहरू चाहिँ थिएन।
विदेश पनि
ती साथीभाइहरूसँगको सङ्गतले नै होला के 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 भएर आएँ मलाई थाहा नै भएन।
तपाईँले विदेश जाने सपना, एउटा पारिवारिक औसत रूपमा परिवार पाल्ने, त्यो हरेक मान्छेको सामान्य हो।
हजुर हजुर, औसत देख्ने सपनाहरू उमेरमा मैले देखेको हो, किनभने म अलिकति 22-23 वर्षमै बिहे गरिसकेको थिएँ। 24 वर्ष 25 वर्ष हुँदा त म बाउ भइसकेको थिएँ। अनि बाउको जिम्मेवारी त हुनु पऱ्यो, 2-4 रुपियाँ कमाउनु पर्ला भन्ने नै सोच थियो मेरो, त्यस्तो सोच चाहिँ थियो मेरो।
आफूले लागेका देखेका सपनाहरू जो चाहिँ अहिले चाहिँ पुरा भएन होइन, तपाईँले सफल निर्देशक भइसक्नु भएको छ, तर पनि कतिपय सपनाहरू हुन्छन् जति सफल भए पनि त्यो सपनाहरू चाहिँ अधुरा खल्लो खल्लो लागिरहन्छन्, त्यस्तो खरानी भएका सपनाहरू केही छन् तपाईँको त्यस्ता?
म त्यति साह्रो सपना दह्रो गरी देख्ने मान्छे त होइन नै।
मलाई यही जवाब अपेक्षा थियो दाइ।
सपनिल त्यस्तो ठुल्ठुलो सपना देख्ने मान्छे चाहिँ म होइन। एउटा चाहिँ होला जति सुखले मेरो परिवार पाल्छु भन्ने थियो मेरो सपना। त्यो सुविधामा त्यो उमा चाहिँ बितेन
अहिले त बित्दैछ, तर हुनुपर्ने बित्नुपर्ने टाइममा बितेन,
भएन। टाइममा जो मेरो ठुलो छोरी थियो,
अलि ढिला भयो कि भन्ने हिसाबले।
अलिक ढिला भयो।
जस्तै अब म गल्ली सडक र सिनेमातिर आउँछु बिस्तारै बिस्तारै। तपाईँ लामो समय चाहिँ कविता लेखेको मान्छे, कथा पनि लेख्नुभयो, तपाईँको लाटो पहाड होइन, खोलाको गीतहरू त फेमस नै छ।
हजुर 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 हजुर।
कसरी चाहिँ दाइ सिनेमातिरको मोह कहाँबाट कसरी जाग्यो?
त्यही त सङ्गतले नै हो म त्यसरी बरालिँदै आएको। रामबाबु गुरुङ जो डिरेक्टर हुनुहुन्छ, उहाँ सँग मेरो साह्रै पुरानो चिनजान हो। उहाँ फिल्म बनाउनु भन्दा अगाडि नै उहाँ सामान्य कविको परिचयमा थिए, उतिखेरकै चिनजान हो मेरो। अनि उहाँले चाहिँ फिल्म बनाउनु सुरु गर्नुभएदेखि नै म सङ्गतमा छु।
जस्तै रामबाबुजी भन्दा अरू अघिल्ला दिनहरूमा अरू कसैले तपाईँलाई?
थिएन, मेरो फिल्म क्षेत्रका मान्छे कोहीसँग चिनजान थिएन। जस्तो दया सर पनि त हामीसँगै उहाँ भोजपुरदेखि झरेदेखि नै चिनजान छ।
हो।
उहाँको काठमाडौँ आएपछि झन्डै 1-2 महिनाभित्रै मैले भेटेको होला अथवा चिनजान भएको दया सरसँग पनि। अनि दया सरको पनि नाटक हुँदै क्रमिक रूपमा फिल्ममा आउँदै गयो, राम पनि त्यसरी आयो, हुँदा हुँदै सङ्गतमा थिएँ म। यसरी नै म आइपुगेँ।
तपाईँले जस्तो लगभग 1.5 दर्जन जस्तो चलचित्रमा तपाईँले पटकथा लेखकको रूपमा काम गरिसक्नु भएको छ, लगभग एक दशक जति भयो होइन यो चाहिँ।
हजुर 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 भयो भयो।
यो पटकथा लेखकबाट निर्देशक बन्ने भोक चाहिँ फेरि कसरी सुरु भयो दाइ?
यस्तो भयो, जस्तो साथीभाइहरूसँग काम गर्दा गर्दै अथवा आइडियामा लेख्दा लेख्दै त्यस्तो जारी चाहिँ मेरो विशेष चाहिँ त्यो थियो। जारी चाहिँ फिल्म चाहिँ रामले पनि बनाउनु नसक्ने जस्तो, नसक्ने भन्ने त होइन, तर धेरै मेहनत गर्नुपर्ने, त्यो समाजको आस्था विश्वासदेखि लिएर सम्बन्धहरू या क्यारेक्टरहरू बुझ्नै समय लाग्छ नि त होइन। नयाँ नचिनेको समुदायको कथा भन्नु निकै गाह्रो हुन्छ कि एउटा फिल्म कर्मीलाई। अनि मलाई चाहिँ भित्रभित्रै मेरो कथाहरू, मेरो समुदायको कथाहरू चाहिँ आउनु थाल्यो फिल्म लेख्दा लेख्दै। अनि राम्रो कुरा चाहिँ के थियो भने त्योभन्दा अगाडि नुमाफुङ फिल्म थियो के, नवीन सुब्बा दाईको। अनि नवीन दाईको त्यो नुमाफुङ चाहिँ हाम्रो लिम्बू समुदायको त्यस स्टोरी हो। हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो क्यारेक्टरहरू निचोरेर राखेको सिनेमामा पर्छ कि। अलिक ध्यानले हेर्ने हो भने ठ्याम्मै त्यति हो। अनि मलाई त्यसले आकर्षित गरिरहेको थियो, मेरो दिमागमा नुमाफुङ बसिरहेको थियो। अनि हाम्रो कथाहरू भन्दा पनि हुन्छ भन्नेमा चाहिँ त्यो कन्फिडेन्स पनि थियो नुमाफुङकै, अनि आँट नुमाफुङकै थियो। अनि त्यसरी मेरो कथाहरू चाहिँ बन्दै आए। मैले नगरे त अर्को मान्छे खोज्नुपर्ने भयो।
हो।
मानिलिउँ नवीन दाईलाई मेरो कथा त पच्दैन, नवीन दाईलाई मेरो कथा त कमजोर लाग्छ, पक्कै मेरो सिनेमा बन्दैन नवीन दाईसँग। अनि मान्छेमा एउटा त अहम हुन्छ नि, बाँकी अरू भाइ बहिनी डिरेक्टर साहबहरूलाई पत्याइनँ मैले होइन।
त्यो
अनि मनमा नै के बुझ्नु थाल्यो भने म कुनै दिन चाहिँ म फिल्म बनाउँछु, मेरो पनि सपना यसै जाग्छ क्या त्यो काम गर्दा गर्दै, स्क्रिप्ट लेख्दा लेख्दै, साथीभाइसँग डिस्कस
हो। भनेपछि त्यो निर्देशक बन्नुभएको छ जुन त्यो चाहिँ बिस्तारै परिमार्जन हुँदै गएको, जाग्दै गएको सपना हो।
परिमार्जन जाग्दै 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 आयो। अनि जो साथीभाइहरू काम गरेका साथीभाइहरूसँग चाहिँ काम गर्दै जाँदा उहाँहरू जति गर्न नसके पनि उहाँहरूको साथ सहयोगले म पनि फिल्म बनाउन सक्छु जस्तो आँट पलाउँदै आएर रहर जाग्दै आउँछ क्या आफै। आयो होला हौ, म यसरी नै आएँ होला, साह्रै सिरियस मान्छे पनि होइन म, गम्भीर मान्छे पनि होइन त्यति।
हो। जस्तो मैले चाहिँ यो घरहरूको कथा भन्ने खण्डमा मलाई एक प्रसङ्ग निकाल्न मन थियो। जस्तो एउटा निर्देशकको लागि, एउटा लेखकको लागि जुन विषयमा उसले चलचित्र बनाउँदैछ त्यो विषयमा जानकार हुनु वा त्यो भूगोल वा त्यो समाज वा त्यो समुदायप्रतिको चाहिँ जानकार हुनु वा अलिकति ज्ञान हुनु, चेतना हुनु कतिको आवश्यक छ दाइ?
हजुर हजुर, सबभन्दा चाहिने नै कुरा त्यही हो। मैले अघि भन्दैन, जारी त अरू समुदायका साथीभाइहरूले बनाउने कुरै भएन। बनाउनुलाई त कि त लामो समय बिताउनु पऱ्यो त्यो समुदायको बारेमा अध्ययनमा।
अध्ययनमा बिताउनु पर्यो।
अब त्यतिको अध्ययन गरेर बस्ने डिरेक्टर साहबहरूको फुर्सद साह्रै साह्रै कम छ हाम्रो देशमा होइन।
छैन।
मान्छेहरूले एउटा फिल्मको सन्दर्भ छ, 40 वर्ष लाएर एउटा फिल्म बनाएको कथा पनि छ क्या। त्यो समुदायमा गएर उसको विश्वास आस्था के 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 बुझ्नुलाई अनि लास्टमा बाटै आफै खनेर सामानहरू पुर्याएर फिल्म बनाएको 40 वर्ष लागेको कथाहरू सुन्दा हामीसँग न त्यो धैर्यता छ त्यो लगानी गर्ने, न हामीसँग छ होइन, न त्यो त्यति बनाए बापत के पाउने भन्ने पनि हुन्छ हामीलाई त।
हो। हो।
अनि त्यसो भन्दा चाहिँ डिरेक्टर साहबहरूलाई चाहिँ सजिलो के हुन्छ भने जो स्टडी कम गर्नु परोस्, कि त आफैले जानेको बुझेको समाजको कथा भन्नु सजिलो हुन्छ। जस्तो म जति बुझ्छु मेरो समाज, अथवा म अलावा पनि काठमाडौँको जीवन जति जान्दछु जसरी बुझ्छु,
हो।
त्यो कथाहरू बनाउनु अलिक सजिलो हुन्छ।
तपाईँको चाहिँ जारी चाहिँ गत वर्षको सबैभन्दा सर्वाधिक कमाइ गर्ने बक्स अफिसमा कलेक्सन गर्ने चलचित्र बन्यो।
हजुर।
कुनै कविता लेखिरहेको मान्छेलाई, कथा लेखिरहेको मान्छेलाई वा पटकथा लेखिरहेको मान्छेलाई पहिलो डेब्यू गरेको निर्देशनमा चाहिँ भयङ्कर हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ जिम्मेवारी, खुसी?
खुसी त स्वाभाविक हुने कुरा भयो होइन, सफलतामा खुसी हुने कुरा भयो। तर मलाई के थियो भने त्यो 19मा सुटिङ गएको होइन, 19 भनेको धेरै अगाडि हो नि, 5-6 वर्ष अगाडि हो।
भइसक्यो।
मैले 24मा 23मा हेरेँ फिल्म, दर्शकलाई देखाएँ। त्यहाँसम्म आइपुग्दा मेरो दिमागै अर्को पल्टिसकेको थियो।
हो।
त्यो हेर्ने दृष्टिकोण, कलाकै हेर्ने दृष्टिकोण या फिल्मकै सन्दर्भमा मेरो थोर बहुत बदलिसकेको थियो। म भित्रभित्र चाहिँ लजाउँदै लजाउँदै देखाएको फिल्म हो त्यो। अर्को त के हो भने मेरो पहिलो प्रयास हो डिरेक्सनमा, अनि जति नै गर्छु भनेर कल्पना गरे पनि फिल्डमा काम गर्नु नसकेको मेरो आफ्नो अनुभव, अनि जे जे गरौँला भनौँ त्यो के के सपोर्ट नपुगेको 10 दुनियाँ सम्बन्धहरू, त्यो सन्दर्भहरू रहँदो रहेछ, कमी कमजोरी।
त्यो चाहिँ अब अवरोधहरू चाहिँ खेपेर झेल्दै झेल्दै।
अनि तपाईँलाई 4 वर्ष पछाडि फिल्म निकाल्दा कस्तो हुन्छ त? 4 वर्ष पछाडि तपाईँको कविता आफ्नो पढ्नुहोस् त कस्तो हुन्छ? अब मैले के लेखेको नि, छापिसके हुन्छ, नछापेको भए त लु बनाउँला, छापिसके हुन्छ, के भन्नु त्यो?
हो, हो, आफूलाई मन पर्दैन। हो, पब्लिस भइसकेको हुन्छ। हो, एक्ज्याक्टली दाइ।
सेम मेरो जारीको सन्दर्भमा चाहिँ त्यो थियो। मान्छेले मन पराए एउटा कुरा भयो, तर म चाहिँ भित्रभित्रै नर्भस हुँदै, लजाउँदै, हाँस्दै यस्तो गरेर बसेँ।
जस्तो चाहिँ अब कमाइको कुरा त अब आइहाल्यो, खासमा त्यो चाहिँ कति बजेटमा बनेको थियो? अब यो त भन्न मिल्छ भने, किनकि अब कलेक्सन त
बजेट त ठुलो थियो मेरो, त्यो मान्छेले देख्दा चाहिँ सस्तो गरी बन्यो भने त्यो 5 थर जाँदो छ, अनि क्रु त्यति नै छन्, मैले केहीमै कमी कमजोरी गरेकै होइन। त्यतिसम्म कि मेरो टेन्ट मात्रै एउटा डाँडैभरि टेन्ट गाडेको थिएँ मैले।
ए है,
अनि त्यत्रो मान्छे 60-65 जनालाई मर्निङ एकैचोटि बाथरुम जाने व्यवस्था चाहिँ कहाँ कसरी मिलाउनु? 7-8वटा त टोइलेट बनाइदिएको थिएँ मैले त्यत्रो मान्छेलाई सुविधा दिनुलाई। अनि मान्नुहोस्, मेस त यहीँदेखि गएको थिएँ होइन, क्यान्टिन यहीँदेखि लगेको थियौँ।
कति दिन जति भएको थियो त्यो सुटिङ त्यति बेला?
32 दिन जति सुटिङमा थियौँ। अनि कलाकारलाई पेमेन्ट त त्यति नै दिनु पऱ्यो, इक्विपमेन्ट त्यति नै हो, त्योभन्दा प्रशस्ति नै हो। जस्तो काठमाडौँमा पो चाहिएको बेला ल्याउँला फल्नाकोदेखि भन्ने हुन्छ। म 5 थर गएको छु, यहाँदेखि 2 दिन लाग्छ, मैले भयभरका चाहिने सम्भावना भएका सबै उठाएर लानु पऱ्यो, अनि त्यसको 1 महिनाको भाडा तिर्नु पऱ्यो। लु भन्नुहोस्, त्यो कुनै कुनै युजै नभए फर्काएँ होइन, प्रयोगै नभए पनि फर्काएँ नि त, तर भाडा तिर्नु पऱ्यो लगेपछि 1 महिना।
जस्तो चाहिँ दयाजीसँगको त पुरानै सम्बन्ध थियो होइन, संयोगवश जारीमा चाहिँ सँगै काम गर्नुभयो, त्योभन्दा अगाडि पनि भएको थियो, तर पारिश्रमिक कुरामा चाहिँ सम्बन्धले कतिको फरक पार्दो रहेछ दाइ?
हजुर हजुर हजुर, थुप्रै छ। सम्बन्धले चाहिँ झन् साह्रो फरक पार्छ, किनभने मैले दया सरलाई अरूलाई दिएको भन्दा मैले धेरै दिनुपर्छ, घटाएर दिनु मिल्दैन नि मेरो साथी हो भनेर।
नैतिक सङ्कट पनि पर्छ होला।
उसको त व्यवसाय त्यही हो, उसको के भन्छ घोडी घाँसकै दोस्ती गरेका खाएका क्या भन्ने त मलाई पनि थाहा छ नि त।
हो।
त्यही भएर साथीभाइहरूले अरूले दिएको भन्दा चाहिँ म राम्रै दिन्छु, दिनै त परेको, डिस्कसै हुँदैन। तिमी मेरो साथी हो, मेरो खेल्दै भन्ने कुरा नै हुँदैन। मैले त्यसो भनेँ भने चाहिँ त्यो त व्यवहारिक कुरा पनि भएन, त्यो त चिटिङ के भन्छ, भ्रष्टाचार भयो नि त मित्रतामा होइन।
हो।
त्यो सम्भावनै छैन त्यो।
जस्तो तपाईँले जारी बनाउँदै गर्दा
एउटा कुरा चाहिँ एउटा चिज सजिलो हुन्छ होला, मैले मागेको टाइम दिनुहुन्छ र यस्तो गर्दैछु भन्दा सहज होला मलाई होइन, यसो गरौँ भन्दा मलाई अलिक प्रायोरिटीमा राखिदिनुहुन्छ होला, यतिसम्म मलाई सहुलियत हुन्छ सम्बन्धहरूले।
हो, त्यो कोअर्डिनेसन गर्न सजिलो हुन्छ।
बाँकी त पैसामा त हुँदैन, पैसामा हुँदैन।
पैसा बाहेक।
राम सरले नै होला दया सरलाई सबभन्दा राम्रो पारिश्रमिक दिइराख्नु भएको, किनभने उसको सबभन्दा नजिकको साथी हो। त्यही भएपछि साथीको दुःख पनि थाहा हुन्छ, साथीको भ्यालु पनि थाहा हुन्छ, अनि उसलाई कसरी मन बुझाउने भन्ने पनि थाहा हुन्छ होइन।
तपाईँले लजाई लजाई फिल्म देखाए पनि जारी अब एक हिसाबले चलिहाल्यो, कमाइ गरिहाल्यो, हिट भइहाल्यो, दर्शकले रुचाइहाले, अब लगभग यसको सकिहाल्यो। तर यसको सिक्वेन्स चाहिँ आउने कतिको सम्भावना छ दाइ?
यो चाहिँ मैले तपाईँसँग दुई ठाउँ भयो होइन, यो कुरा चाहिँ म यो त्योभन्दा अगाडि चाहिँ नाइ नै भनेर म बनाउँदिनँ नै भनेर बसेको। तर के भयो भने चाहिँ मानवीय कमजोरीहरू त्यस्तै त हुन्छ। साह्रै धेरै साथीभाइहरूले ए टु बनाऊ टु बनाऊ भन्नु थाले। कस्तो हो भने डिस्ट्रिब्युटरहरूको इन्ट्रेस्ट भयो, हल मालिकहरूको इन्ट्रेस्ट भयो, विदेश ओभरसिजवाला साथीभाइहरूको इन्ट्रेस्ट हुन्छ, त्यही माथि कलाकार साथीभाइहरूको पनि इन्ट्रेस्ट आएपछि चाहिँ बनाऊ कि भन्ने चाहिँ छ, बनाउँदा हुन्छ कि भनेर।
हो।
अनि अस्ति एकचोटि दया सरसँग यसै भेटमा अलिकति गफ गर्ने टाइम मिलेको थियो, त्यही बेला चाहिँ मैले मेरो आइडिया चाहिँ सुनाएको थिएँ, गजब छ दाइ लु भनौँ, अनि समय छ त सरको भनेको मिलाउँला दाइ भन्नुभएको छ। अनि दया सरको टाइम मिलेछ भने चाहिँ म सोध्छु कि भन्ने चाहिँ मेरो दिमागमा आएको छ अहिले चाहिँ।
भनेपछि यसको लागि कथा लेख्ने कि लेखिसकेको छ दाइ, कस्तो छ?
कथा कस्तो सजिलो, एउटा कुरा चाहिँ सजिलो के छ भने जारी टु बनाउनु पऱ्यो भने मैले पात्र निर्माण गर्नु परेन होइन, क्यारेक्टरहरू बनाइराख्नु परेन, समुदाय खोजिराख्नु परेन, लोकेसन खोज्नु परेन। थप कुरा के गर्नु पऱ्यो भने वानभन्दा राम्रो बनाउनु पऱ्यो होइन कथा, यति च्यालेन्जिङ मात्रै हो। एकभन्दा दुई चाहिँ राम्रो हुनु पऱ्यो कथा मात्रै, अनि स्क्रिन प्ले मात्रै राम्रो बनाउनु पऱ्यो। अनि त्योभन्दा मैले वानमा जे जे कमी कमजोरी गरेँ त्यो दोहोऱ्याउनु भएन, त्योभन्दा बेटर निकाल्नु पऱ्यो। त्यति चाहिँ मलाई च्यालेन्जिङ छ।
हो।
बाँकी सजिलै गरी म कथा लेख्न सक्छु, किनभने त्यो कथा चाहिँ मेरो समुदाय भएको कारण त्यो कथा म राम्ररी भन्न सक्छु भन्ने चाहिँ करेज छ मलाई।
कविता लेख्नु भन्ने कुरा शुद्ध रूपमा सृजनाको कुरा हो, कथा लेख्नु भनेको शुद्ध रूपमा सृजनाको कुरा हो।
हजुर
चलचित्र निर्माण निर्देशन गर्नु पनि त्यो सृजनाकै ऊ हो, एडिटिङसम्मको पनि सृजनाले काम गर्छ।
हजुर हजुर हजुर
तर चलचित्रलाई बजारसम्म पुर्याउनु वा दर्शकसम्म पुर्याउनु चाहिँ अर्को व्यवस्थापनको कुरा हो कि त्यहाँ पनि कलाले नै काम गर्छ?
हजुर।
त्यो चाहिँ
त्यो चाहिँ बिजनेस पार्ट भयो, त्यो चाहिँ कमर्सको काम।
हो।
त्यो व्यवसायसँग जोडिने कारण भए फिल्म मेकिङमा चाहिँ त्यो सबै बजार मार्केटिङदेखि लिएर सबै पढाउँछन्, पढाउनु चाहिँ होइन। अब सामान्यतया पब्लिसिटी कसरी गर्ने, के के गर्ने भन्नेसम्म चाहिँ रहन्छ नै। त्यो पनि आइडिया त सेयर गरिन्छ नै, बल गर्नु त परिगयो। तर त्यहाँ कलाको कमै कमै ऊ हुन्छ, काम आउँछ कला।
बिजनेस पार्टमा चाहिँ होइन, व्यवस्थापन।
पुलिस व्यवस्थापनमा चाहिँ निकै कम कम आउँछ। तर मैले चाहिँ यो मनसारा दोस्रो मेरो मुभी आउने मनसारामा चाहिँ यसलाई पनि जोडौँ भन्ने लागेर कस्तो।
म आउँछु त एकैछिनमा, अब एउटा प्रश्न बाँकी छ नि, म मनसारामै आउँछु त।
हजुर
तपाईँले त्यो जारी निर्माण गर्दै गर्दा चाहिँ बजारमा चाहिँ एउटा के विरोधाभास चर्चा पनि चल्यो भन्दाखेरि तपाईँको जुन कोर टिम थियो होइन, तपाईँ रामबाबुजीको चाहिँ छुट्टियो यो टिम चाहिँ होइन, फ्याक्टर भयो दुईवटा भन्ने भयो चर्चा आयो क्या।
ए ए ए ए हजुर हजुर।
यो चाहिँ कति सत्य हो कि कति अर्धसत्य हो कि वा
होइन, यस्तो भएको हो, हुनु चाहिँ केही नभएको भन्ने चाहिँ होइन, तर त्यसरी झगडा भएर छुट्टिएर त्यो मनमा तुस राखेर भएको कुरा चाहिँ होइन, सृजनात्मक हो।
यो सृजनात्मक
कस्तो भने राम सरसँग अलरेडी पाइपलाइनमा थुप्रै प्रोजेक्टहरू छ, जस्तो उहाँको डिग्री मेला थियो, त्यस पछाडि आउने सुन्दर बजार भन्ने नै एनाउन्सै गर्नुभएको छ कि छैन होला, सुन्दर बजार भन्ने छ, त्यसपछि वरुण भन्ने छ, त्यसपछि कबड्डी 5 छ, त्यसपछि लाइनै 6-7 वटा प्रोजेक्ट पाइपलाइनमा छ राम सरको। अनि त्यहीँ बसेर मेरो चाहिँ प्रोजेक्ट कहाँदेखि कुन टाइममा चाहिँ बिल्डअप गर्ने, कहिले सुटिङमा जाने, कहिले हलमा लाउने समस्या त त्यहाँ पनि थियो नि त।
हो।
अनि चाहिँ डिग्री मेला पछाडि चाहिँ म मनसारा सुटिङ जाने भन्ने प्लानमा थियो, तर कस्तो भयो भने चाहिँ प्रकाश दाई एक्सिडेन्ट पर्नुभयो कि, अनि उहाँको त कन्फ्युज भयो, सुटिङ जाने नै कन्फ्युज भयो नि त।
ए ए
अब म पर्खिबस्नु कि मेरो वैशाख जेठमा सुटिङ जाने भन्ने थियो यो मनसारा चाहिँ, पर्खिबस्ने कि गइहाल्ने भन्ने हुँदा चाहिँ जाउँ भन्नुभयो क्या।
गइहाल्ने।
त्यसपछि एकैचोटि ड्याममै मनसारा घोषणा हुँदा चाहिँ मान्छेलाई ऊ परेको, ए यो त बर्बादै भयो भन्ने जस्तो भएको।
हामी पनि चाहन्न दाइ सम्बन्ध चाहिँ बिग्रियोस् भन्ने कुरा होइन, किनकि सम्बन्ध त सुध्रेकै राम्रो, राम्रो भएको राम्रो।
होइन होइन, चाहिने चाहिने। कस्तो यस्तो भयो, मेरो जारी चाहिँ 19मा, अघि पनि भने 19मा खिचेको। मसँग त लामो ब्रेक भन्यो नि, 23, 4 वर्षको ब्रेक छ मसँग होइन। 4 वर्षमा मैले 2-3 वटा राम्रो कथाहरू बनाइसकेको थिएँ। अनि मनसारा चाहिँ पहिला एकचोटि पनि जानु खोजेको मैले, त्यो कोरोनाको ब्रेक टाइम त्यो एकछिन खुलेको थियो नि, त्यो बेला पनि सुटिङ जाने कोसिस गरेँ मैले मनसरा। त्यतिखेरै म मनसरा जानु खोजेको थिएँ। त्यस पछाडि आयो, त्यस पछाडि कबड्डी 4 सुटिङ गयौँ, त्यस पछाडि सो भयो, त्यस पछाडि 1 वर्ष पछाडि आएको मेरो मन जारी।
ए
त्यसो गर्दा चाहिँ मेरो टाइमै लामो गइसकेको थियो।
अब चाहिँ यो मनसरा आउँदैछ तपाईँको होइन, मनसरा कस्तो चलचित्र हो दाइ?
हजुर,
अब यसबारे केही चर्चा गरौँ न। मनसरा खास कस्तो चलचित्र हो यो?
मनसरा चाहिँ तपाईँ हाम्रै कथा हो, त्यो हाम्रै समाजकै कथा हो। अनि कस्तो हो भने हाम्रो जेस्ट कुरा चाहिँ प्रेम, लभ स्टोरी हो यो। तर मैले मेरो कुरा चाहिँ के हो भने मेरो आफ्नो बुझाइ जीवनमा 50 वर्षसम्म आइपुग्दाको मेरो प्रेमको बुझाइ, नारी के हो होइन, नारीहरू के चाहन्छन् पुरुष मार्फत, पुरुषमा चाहिँ पुरुष मार्फत चाहिँ प्रेम कस्तो चाहन्छन् त महिलाहरू भन्ने एउटा एङ्गल भयो। अनि पुरुषहरू चाहिँ महिलामाथि चाहिँ के चाह राख्छन् भन्ने मात्रै हो मेरो विषय, त्यति मात्रै हो, प्रेम बिचमा राखेर होइन। त चाहना सबैको, मान्छेको हरेकको चाहना प्रेममै हो के। प्रेम के भनिन्छ भने मान्छेलाई दिनु लायककै चिज तपाईँसँग एउटा मात्रै चिज भनेको प्रेम हो।
प्रेम हो।
र तपाईँसँग लिनु सकिने या लायकको कसैलाई थाप्न लायकको चिज पनि प्रेम मात्रै हो भनिन्छ होइन। सन्दर्भ त्यति हो, त्यही उखु मात्रै हो क्या।
हो, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा चाहिँ रमाइलो चाहिँ छ दाइ मसँग। रमाइलो।
हजुर,
म सर्टकट चाहिँ के दुई तिनवटा नामहरू लिन्छु, एकजना चाहिँ तपाईँले रोज्नुपर्छ ल। एउटा रोज्नु पर्यो भने रामबाबु गुरुङ कि राजन मुकारुङ?
दुइटै साथीहरू हो, तर अधिक समय मैले राजन सरसँगै बिताएँ। अनि अहिले पनि मेरो नेता राजन मुकारुङ हो। अनि म उनको विचारसँग सहमत असहमत जसो भए पनि म उनलाई नै अगाडि लाउँछु कि म प्रायः जसो थुप्रै कुराहरू चाहिँ कथा दिन्छु।
अनि अब यो चाहिँ लेखनको हिसाबमा स्वप्निल स्मृति कि चन्द्रवीर तुम्बाहाम्फा?
हजुर, मेरो समयको चाहिँ सबभन्दा प्रभाविलो या सक्षम या दक्ष जसो भन्नुभए पनि, जुन शब्द विशेषण जोड्नु भए पनि स्वप्निल स्मृति हो। मलाई स्वप्निल स्मृतिको कवितामाथि चाहिँ त्यत्रो ऊ लाग्छ, गौरव लाग्छ मेरो।
गौरव लाग्छ। अब अन्तिममा दाइ अब महिलाको पनि गरिहाल्नु पर्यो।
हजुर,
कवि बिना थिङ तामाङ कि कवि विमला तुम्खेवा?
विमला मसँगै सँगै कविता लेखेको भए पनि अलिकति म बिना थिङ नै बेटर लाग्यो यसमा। चुजै गर्नुपर्दा कविकै रूपमा, लेखकीय रूपमा या के भन्छ के के रूपमा बिना चाने विमलाले चित्त दुखाउँदैन यसमा।
हस् दाइ, तपाईँको मनसराको लागि एकदम अग्रिम शुभकामना।
हजुर
अन्तिममा त हाम्रो दर्शकलाई मनसराको लागि चाहिँ केही भन्न चाहनुहुन्छ भने अन्तिममा दुई शब्द मनसराको लागि।
हजुर, कोसिस गरेको छु राम्रो गरौँ अनि दर्शकहरूले मन पराइदियोस् भनिकन नै बनाएको हो। भनेको चाहिँ म के भन्छ पुरानो तरिकाको छैन कि नयाँ छ, विशेष चाहिँ छ होला, तर भयङ्कर छ चाहिँ भन्दिनँ, तर हेर्न लायकको चाहिँ छ होला भन्ने आशा राख्छु। हेरिदिनु होला।
हस् हस् दाइ, हस्।
धन्यवाद।